हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी पढ्न जाँदैछौँ बिबिएस ब्याचलर लेभलको वा बिबिए को होस् वा बिबिएस को होस्, त्यसको कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भन्ने जुन सब्जेक्ट छ, कतिजनाले भनिरहेको हुन्छ एकदम गाह्रो छ अरे। यो खासै गाह्रो होइन, हामीले थोरै अलिकति ध्यान लगाएर यसलाई बुझेर पढ्यौँ भने यो हाम्रो लागि के हुन जान्छ त, एकदम सजिलो हुन जान्छ। त पहिला कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङ भनेको के हो बुझ्नुभन्दा अगाडि हामीले पहिला चाहिँ के बुझ्नु पर्ने हुन्छ त, एकाउन्ट्स भनेको के हो वा एकाउन्टिङ भनेको के हो। त याद राखौँ, अफिसभित्र हुने जति पनि आर्थिक कारोबारहरू छ, पैसासँग रिलेटेड जति पनि ट्रान्जेक्सनहरू छ, त्यो ट्रान्जेक्सनहरूलाई हामी सिस्टमेटिक वेमा लेखेर जुन राख्ने काम गर्छौँ, रेकर्ड बनाउने काम गर्छौँ, त्यसलाई नै हामी के भन्ने गरेको थियौँ त, एकाउन्ट्स भन्ने गरेको थियौँ। To record all the financial transaction, ध्यानमा राख्ने, to record all the financial transaction in the systematic way is called के भनेर थियो त, एकाउन्ट्स भनेको थियो। त यहाँ पनि के छ त, यहाँ कस्ट एकाउन्टको बारेमा हो पढ्दैछौँ हामी। एकाउन्ट्स जुन 11मा हामीले पढेको थियौँ र 12मा थोरै पढेको थियौँ, त्यो 11को एकाउन्ट जस्तो यो एकाउन्ट होइन, यो भनेको कस्ट एकाउन्ट हो। त कस्ट भन्नाले हामी के बुझ्छौँ त भन्दाखेरि सिम्पल भाषामा लागत। कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले वस्तु उत्पादन गर्ने क्रममा उसलाई के कति खर्चहरू लाग्छ र के के कुराहरूमा खर्च लाग्छ, त्यो चिजहरूको हामी जुन रेकर्ड राख्ने काम गर्छौँ, त्यसलाई हामी के भन्ने गरेको छौँ त, कस्ट एकाउन्टिङ भन्ने गरेको छौँ। त्यही भएर यहाँ लेखेको पनि छ, cost accounting is an internal managerial tool that record, analyze and report the total cost, fixed and variable associated with producing goods or providing service. It helps business determine true production cost to improve profitability, set price and manage efficiency rather than reporting to external भनेर दिएको छ। यसको अर्थ के छ, कुनै पनि वस्तु उत्पादन गर्ने क्रममा जुन उसमा लागत लागिरहेको हुन्छ, ध्यान दिनु, वस्तु उत्पादन गर्ने क्रममा जुन लागत लाग्छ, त लागत लाग्दाखेरि जम्मा दुई किसिमको खर्चहरू लागिरहेको हुन्छ, एउटा फिक्स्ड कस्ट लागिरहेको हुन्छ र एउटा भेराइबल कस्ट लागिरहेको हुन्छ। त फिक्स्ड कस्ट र भेराइबल कस्टको जुन प्रोभाइड मतलब उत्पादन गर्ने क्रममा वा कसैलाई सर्भिस दिने क्रममा जुन लागत लाग्छ, त्यसको रिपोर्ट बनाउनु। त रिपोर्ट बनाउने क्रममा उसले के के कुराहरूलाई बिजनेसमा हेल्प दिने काम गर्छ कस्टले। जस्तै फाइनेन्सियलले त सिम्पल कुरा थियो, हामीले त्यसमा बिजनेसमा लगानी गऱ्यौँ, लगानीबाट के कति पैसाहरू आउँदैछ त्यसको डेबिट र क्रेडिट गर्दै हामीले छुट्यायौँ। तर यहाँ चाहिँ त्यति मात्र गरेर हुनेवाला छैन, किनभने वस्तु जब उत्पादन हुँदैछ भने वस्तु उत्पादनको क्रममा सबैभन्दा मेन मोटिभ चाहिँ के हुन्छ, के कुराको डिटरमाइन गर्छ, एक्चुअल लागत छ कि छैन, र कम्ती लागतमा, ठिक्कको लागतमा, कम लागतमा राम्रो क्वालिटीको कसरी वस्तु प्रड्युस गर्ने, गुड्स कसरी प्रड्युस गर्ने, त्यो कुराहरूको क्यालकुलेसन, त्यसपछि त्यो वस्तुको प्राइस कसरी सेट गर्ने र सेट गर्दाखेरि के कुरालाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ त, प्रोफिटको कुरालाई। अब जस्तै मानौ हामी कुनै बिस्कुट बनाउँदैछौँ वा चाउचाउ बनाउँदैछौँ वा कुनै पनि गुड्स तयार गर्दैछौँ, त्यो गुड्सको लागत मतलब कस्ट लाग्यो हामीलाई जम्मा 10 रुपियाँ, के 10 रुपियाँमा बेच्ने त बजारमा? सम्भव त छैन, पक्कै 12मा बेच्नु पर्यो, 11मा बेच्नु पर्यो, मतलब लागत भन्दा के हुनु पर्यो त, बढी रेटमा हामीले मार्केटमा सेल गर्नु पर्ने हुन्छ। त्यो प्रोफिटलाई ध्यानमा राखेर सेट प्राइसेस गर्नुपर्ने हुन्छ, मतलब वस्तुको मूल्य निर्धारण गर्नुपर्छ। त्यसपछि के भनेको छ, म्यानेज इफिसियन्सी भनेर दिएको छ, मतलब गुणस्तरको हामीले के गर्छौँ त, म्यानेजमेन्ट गर्ने काम गर्छौँ। त्यसपछि rather than reporting to external भनेर दिएको छ। त यसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि रेदर देन रिपोर्टिङ एक्सटर्नल भने जति बेला हामी कसैलाई रिपोर्ट दिने काम गर्छौँ कि यो चिजको यति रुपियाँ पर्न जान्छ, रिपोर्ट बनाएर जुन हामी दिन्छौँ, त त्योभन्दा अगाडिको जति पनि क्यालकुलेसनहरू हुन्छ त्यो सबै क्यालकुलेसन गर्ने काम चाहिँ कसको हो त, कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको हो। कार्यकुशलताको साथमा एकदम मजाले एकदम ध्यान दिएर कम्प्लिटली तरिकाले जुन हामी क्यालकुलेट गर्छौँ, वस्तुको मूल्य भयो इत्यादि, जुन त्यसमा लाग्ने जुन र मेटेरियलहरू हुन्छ, त्यो सबै कुराहरूको क्यालकुलेसन गर्ने काम चाहिँ कसको छ त, कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको छ।
अब यो भित्र मेन मेन कुरालाई कस कस कुन कुन कुरालाई हामीले फोकस गर्दाखेरि हाम्रो लागि यो कस्ट एकाउन्टिङ एकदम सजिलो हुन जान्छ वा कस्ट एकाउन्टिङ के के कुरामाथि बढीभन्दा बढी फोकस गर्छ भन्ने कुरा यहाँ दिएको छ। त के छ? पर्पस भनेर दिएको छ, उद्देश्य यसको के छ, के को कारणले गर्दैछ, त्यहाँ ध्यान देऊ। Measures, analyzes and report the cost of product। मतलब मेन कुरा चाहिँ यसको के छ त? उसले मेजरमेन्ट गर्छ। मेजरमेन्ट भनेको माप्ने जुन कार्य छ त्यो गर्छ, एनालाइज गर्ने काम गर्छ, थिङ्क गर्छ यो कस्तो कुरा छ, यसको विश्लेषण गर्ने काम गर्छ। त्यसपछि के छ त? उसको report the cost of product, मतलब जुन प्रोडक्ट छ त्यो प्रोडक्टको लागतको रिपोर्ट बनाउने काम गर्छ। त्यसपछि भनेको छ सर्भिस एन्ड प्रोसेस, मतलब त्यो सबै प्रक्रिया पुरा गर्ने काम नै कसको हो त? कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको हो। त्यसपछि एलिमेन्ट्सहरू दिएको छ त। एलिमेन्ट्स के दिएको छ त? Focus on material cost, labour cost and expenses। एक्सपेन्सेसलाई अर्को भाषामा के पनि भनिन्छ त? ओभरहेड पनि भनिन्छ। याद गर्नु है, ओभरहेड जहाँ दिएको छ यसको अर्थ हाम्रो लागि के हो? यो एक्सपेन्सेस हो। यो कुरा के के कुरा तत्व त? अब जस्तै कुनै वस्तु उत्पादन गर्नु पर्यो भने मेटेरियल चाहियो, मेटेरियल पछि लेबर चाहियो, लेबर पछि अब दुईटा काम त भयो, त्यो भित्र अब एक्स्ट्रा के के खर्चहरू लाग्छ त्यो कुराहरूको पनि क्यालकुलेसन गर्ने काम चाहिँ कसको छ त? कस्ट एकाउन्टिङको छ। त्यसपछि गोल भनेर दिएको छ। यसलाई के भनेको छ? To minimizes cost and increase operational efficiency। कम्ती लागतमा राम्रो क्वालिटीको कार्य कसरी गर्ने भन्ने कुरा वा कसरी उत्पादन गर्ने कुरा, कम्ती लागतमा बढीभन्दा बढी अपरेसनल भनेको कार्य जुन भइरहेको हुन्छ, अपरेट जुन भइरहेको हुन्छ कम्पनी, त्यसको खर्चलाई कटौती गर्नु र कम्ती खर्चमा राम्रो काम गरेर देखाउनुलाई हामी के भनेर भन्छौँ त? To minimizes cost and increase operational efficiency। याद गर्नु, यो कस्ट म्यानेजमेन्ट यदि हामीले राम्ररी पढेको छौँ र मात्र हामीले जुन यो फाइनेन्सियल एकाउन्टिङ पढेर यदि कुनै पनि संस्थाको बिएम बन्न जान्छौँ वा कुनै कम्पनीको बिएम बन्न जान्छौँ, त त्यति बेला हामीले खर्चलाई कटौती गर्न बहुत गाह्रो हुन्छ। हामीले चाहिएको खर्चलाई पनि घटाइदियो भने, कम गरिदियो भने पनि प्रोडक्सनहरू खराब हुन जान्छ, आउटपुट नराम्रो हुन जान्छ। यदि त्यो कुरालाई घटाइएन, अर्को कुरा बेकारको खर्चहरू बढिरहेको छ, यदि त्यस्तो कुरालाई कन्ट्रोलमा ल्याइएन भने पनि हाम्रो जुन प्रोडक्सन हुन्छ वा आउटपुट हुन्छ त्यो हाम्रो लागि खराब हुन जान्छ। याद गरौँ, कस्ट एकाउन्टिङले जुन वस्तु उत्पादन गर्छ, उत्पादन गर्ने क्रममा के के कुराहरूलाई कन्ट्रोलमा ल्याउने वा कुन कुन कुराहरूको क्यालकुलेसन हुन्छ, त्यो सबै क्यालकुलेट गर्नु प्रोसेसलाई नै हामी के भनेर भन्छौँ त? कस्ट एकाउन्टिङ भनेर भन्छौँ। त्यसपछि यहाँ छ, मैले जम्मा दुईटा च्याप्टरलाई मैले इग्नोर गरेर अगाडितिर एकैचोटि सरेको छु। त अगाडिको त्यो फर्स्ट च्याप्टर, सेकेन्ड च्याप्टर त्यस्तो खासै चाहिँ छैन। अब यहाँ हुने कुराहरू के के छन् त? यहाँ पहिला ध्यान दिनु, कुन च्याप्टरलाई पढ्दाखेरि हाम्रो लागि काम लाग्छ बढीभन्दा बढी। एकाउन्टिङ फर मेटेरियल्स भनेर दिएको छ, ध्यान दिनु है। एकाउन्टिङ फर मेटेरियल्स मतलब क्लास 12मा पनि यो च्याप्टर हामीले पढेको छौँ। Accounting for material is the process of tracking, valuing and controlling raw materials, component and finished goods, focusing on purchasing, storing and issuing material for production। मतलब एकाउन्टिङ फर मेटेरियल भनेको के हो त भन्दाखेरि वस्तु उत्पादन गर्ने क्रममा के कुरामाथि फोकस गर्ने त? उसँग कति सामान किन्नु पर्यो, स्टोर गर्ने क्यापेसिटी कति छ, कम्ती लागतमा राम्रो सामान हामी र मेटेरियल कतिसम्म किनेर ल्याउन सक्छौँ, यदि धेरै कम्ती खर्च लाग्नु पर्यो के को लागि त? क्यारिङ गर्नको लागि अर्डरिङ कस्टहरू, यो सबै कुराहरूलाई कन्ट्रोल गर्ने प्रोसेस नै के हो त? एकाउन्टिङ फर मेटेरियल, वस्तु उत्पादन। ध्यान दिने, फर्स्टैमा हामीले के पढ्यौँ? यहाँ पनि माथि पढ्यौँ कस्ट एकाउन्टिङको बारेमा। कुनै पनि वस्तु उत्पादन गर्दाखेरि लाग्ने र मेटेरियल, त यहाँ र मेटेरियलकै बारेमा पढिरहेको छ। त र मेटेरियलले के कुरा हामीलाई सिकाउँछ त? उसलाई कसरी ल्याउने, उत्पादन गर्ने क्रममा स्टोर गर्ने क्यापेसिटी छ कि छैन, कतिसम्म मेरो स्टोर हुन सक्छ, म्याक्सिमम मिनिमम स्टक लेभलहरू, रिअर्डरिङ लेभल कति हुन सक्छ, इकोनोमिक अर्डर क्वान्टिटी कति गर्ने, कम्ती खर्चमा सामान कति किन्न सकिन्छ। अब मानौ कि मसँग स्टोर गर्ने क्यापेसिटी छ जम्मा 10,000 युनिट, अनि मैले किनेर ल्याइदिएँ 20,000 युनिट। अब त्यो 10,000 युनिट राख्ने कहाँ? बाहिर राख्यो भने पानी परेर वा यतिकै खराब भएर जान सक्छ कि? यो सबै कुराहरूलाई एनालाइज गर्ने जुन प्रोसेस हुन्छ, त्यो प्रोसेसलाई नै हामी के भनेर भन्छौँ त? Accounting for material. एक्चुअलीमा यो खासै 3 मार्क्समा मात्र सोधिन्छ, तर कहिलेकाहीँ 5 मार्क्समा पनि सोध्न सक्ला।
त्यसको लागि हामीले बुझ्नु पर्ने। यसमा हामीले फर्स्टमा के कुरा पढ्छौँ त भन्दाखेरि ध्यानमा राख्ने, फर्स्टमा पढ्ने कुरा के छ त? जस्तै नम्बर फर्स्टमा EOQ, economic order quantity. ध्यान दिनु है, EOQ economic order quantity, यसको फर्मुला हुन जान्छ root under 2AO divide by C। त्यसपछि दिएको छ अर्को, यसको दोस्रो नम्बरमा के कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ त? नम्बर अफ अर्डर। ध्यान दिनु है, number of order equals to A divide by EOQ। त्यसपछि छ नम्बर थ्रीमा total cost at EOQ, root under 2AOC। ध्यानमा राखौँ, EOQ is equals to root under 2AO divide by C, number of order is equals to A divide by EOQ, अनि total cost at EOQ is equals to root under 2AOC छ, यो सबै रुटमा छ। यो तीनवटा फर्मुलाले लमसम यो च्याप्टरको 80% क्वेसनलाई सल्भ गरिदिन्छ यहीँबाट। अनि एउटा छ यसमा अझ डिस्काउन्टिङ अफरको क्यालकुलेसन, त्यो चाहिँ हामी फेरि पछि हेर्दै जाउँला। त आज हामी यही अस्मिता पब्लिकेसनबाट जम्मा हामी दुईटा क्वेसन लिएको छौँ, त्यो दुईटा क्वेसनलाई ध्यान दिएर हेरौँ है। के भनेको छ? हिमाल फुड कम्पनी, ध्यान दिनु है, Himal Foods Company annual requirement of wheat is 2 lakh kg. The cost of placing and ordering is rupees 30 and carrying cost is 25% of inventory value. The cost of wheat per kg is 3 भनेर दिएको छ। यहाँ लेखिदिएको छ अस्मिता पब्लिकेसन क्वेसन नम्बर 2 बुकको छ यो। अब यहाँ ध्यान दिउँ, के छ त भन्दाखेरि हिमाल कुनै कम्पनी थियो। हिमाल कुनै कम्पनी भनेको जहिले पनि याद गरौँ है, एकाउन्ट्सलाई हामी पढ्ने बेलामा चाहे त्यो कस्ट एकाउन्टिङ होस् वा फाइनेन्सियल एकाउन्टिङ होस्, कुनै पनि एकाउन्टिङ पढ्ने बेलामा एउटै कुरा दिमागमा बसाउनु, यो कम्पनी हाम्रो छ, हामीले काम गर्नुपर्ने छ, हामीले काम नै गर्नुपर्छ भन्ने कुरा राख्नुहोस्। अनि त्यहाँबाट के हुँदै जान्छ त? सजिलो तरिकाले क्यालकुलेसन हुँदै जान्छ। त्यहाँ छ हाम्रो कम्पनी भनेको कुन कम्पनी त? क्वेसनको सल्युसन गर्दाखेरि पहिला गिभेनमा लेखौँ के छ त? हिमाल कम्पनी, हिमाल कम्पनी हाम्रो कम्पनी, हाम्रो कम्पनीलाई के चाहिएको हो त? 2 लाख केजी आँटा चाहिएको, वेट भनेर दिएको छ। एनुअल रिक्वायरमेन्ट भनेको A equals to 2 lakh kg. ध्यान दिउँ है, कति केजी चाहियो त? 2 लाख केजी। त्यसपछि भनेको छ the cost of placing and ordering is rupees 30। यसको अर्थ मलाई अर्डरिङ कस्ट, अर्डरिङ कस्ट कति रुपियाँ लाग्दो रहेछ त? 30 रुपियाँ लाग्छ। O equals to rupees 30 हो। त्यसपछि अर्को भनेको छ carrying cost is 25% of inventory value। ध्यान दिनु, पर्सेन्टेजमा यहाँ दिएको छ। ठ्याक्क तपाईँले यो काम चाहिँ के गर्नुहोस्, सी जब निकाल्ने बेलामा यो जति पर्सेन्ट दिएको छ त्यति पर्सेन्ट डाइरेक्ट लेख्ने होइन नि, याद गर्नु त्यसमा त्यो भ्यालु दिएको हुन्छ, के को त? वेटको वा कुनै जुन सामानको नाम दिएको छ त्यो सामानको पर्चेजिङ प्राइस भनेर दिएको हुन्छ, त्यो पर्चेजिङ प्राइसको त्यति पर्सेन्ट चार्ज गर्नुपर्छ। त सी इक्वल्स टु के भनेको छ? 25% of inventory value, inventory value त यहाँ कति छ त? 25% अफ कति रुपियाँ छ त? 3, त 25 तिया 75, 0.75 आउँछ। सी इक्वल्स टु कति रुपियाँ लाग्यो त? 0.7। मतलब हामीलाई चाहिएको 2 लाख केजी, त्यसमा अर्डर गर्दाखेरि जम्मा 30 रुपियाँ लाग्दो रहेछ, अनि क्यारिङ किनेर ल्याउने बेलामा मात्र कति रुपियाँ खर्च लाग्दो रहेछ त? 0.75, मतलब 75 पैसा मलाई गाडी भाडा लाग्दो रहेछ। त त्यसमा के भनेको छ? ए नम्बरमा, रिक्वायरमेन्टको ए नम्बरमा भनेको छ EOQ equals to what? यहाँ हेरिराखौँ, क्वेसन सल्युसन गर्दाखेरि ए नम्बरको रिक्वायरमा EOQ equals to root under 2AO divide by C equals to 2 into A, A भनेको कति लाख? 2 लाख, इन्टु ओ भनेको कति त? 30 डिभाइड बाई सी भनेको 0.75, फेरि यहाँ रुट दिनुहोस्। अब कति हुन जान्छ त? क्यालकुलेट गरौँ। क्यालकुलेट गर्दाखेरि कति आउँछ त? यहाँ मल्टिप्लाई गर्दाखेरि यसलाई मल्टिप्लाई गर्दाखेरि जम्मा 1 करोड 20 लाख डिभाइड बाई 0.75। यसलाई अब गरौँ डिभाइड बाई 0.75, त जम्मा कति हुन गयो त? 1 करोड 60 लाख। अब यसलाई रुटमा लगिदिउँ त रुटमा लाँदाखेरि 4000 युनिट हो। कति हजार युनिट त? 4000 युनिट। मतलब हाम्रो कम्पनीको लागि जम्मा कति त एकचोटिमा कति युनिट खरिद किन्दाखेरि राम्रो हुन्छ त, खरिद गर्दाखेरि त, पर्चेस गर्दा 4000 युनिट। योभन्दा बढी पनि हामीले गर्यो भने हाम्रो लागि लस छ, योभन्दा कम्ती पनि गर्यो भने हाम्रो लागि के हुन जान्छ त? लस हुन जान्छ। त्यसपछि भनेको छ बी नम्बरमा ध्यान दिउँ है त। बी नम्बरमा भनेको छ के निकाल्नको लागि? नम्बर अफ अर्डर। त्यहाँ लेखिदिनुहोस् number of order equals to A divide by EOQ। A भनेको कति छ हामीसँग? यहाँ ध्यान दिउँ, ए भनेको हामीसँग कति छ? 2 लाख। त यहाँ लेखौँ 2 लाख डिभाइड बाई EOQ भनेर कति आएको छ त? 4000। त 4000 इक्वल्स टु यो तीनवटा जिरो, यो तीनवटा जिरो। अब यहाँ 20 छ, त्यहाँ जम्मा कति भयो त? 50 टाइम्स हो। कति टाइम्स भयो त? 50 टाइम। 50 चौका 20 भनेपछि 50 टाइम हुन गयो। त्यसपछि भनेको छ अर्को नम्बरमा टोटल कस्ट एट EOQ हो। त यहाँ लेखिदिउँ सी नम्बरको calculation, total cost at EOQ equals to root under 2 2AOC। अब यति गरिसकेपछि रुटमा लगाउँ त यहाँ कति छ? 2 इन्टु 2 लाख इन्टु ओ भनेको कति छ त दिएको? 30 इन्टु सी भनेको 0.75। अब यहाँ के गर्नुपर्छ त? अघि 12 लाख आएको थियो, 1 करोड 20 लाख, 1 करोड 20 लाख इन्टु 75%, 1 करोड 20 लाख इन्टु 0.75 भनेपछि 9 लाख 90 लाख, 90 लाखको रुट हटाउँदाखेरि यहाँ कति हुन जान्छ? रुट 90 लाख भनेपछि 3000। ध्यान दिउँ है, यसको एन्सर रुपिसमा दिने होला, रुपिस 33,000। मतलब टोटल क्यारिङ कस्ट जम्मा कति लाग्दो रहेछ त? 3000 रुपियाँ लाग्दो रहेको छ। यो छ। त्यसपछि यहाँ भनेको छ following information are given. Economic order quantity equals to 4000, ordering cost per order equals to 160, carrying cost per unit equals to 2 भनेर दिएको छ। ल, यो क्वेसनको सोल्युसन गर्दाखेरि यसलाई हटाउनु पर्छ। 3 के हो त? यहाँ क्वेसनको गिभन पहिला लेखौँ त। गिभन इक्वल्स टु के के छ त? EOQ equals to 4000 units। त्यसपछि दिएको छ O equals to rupees 160, त्यसपछि C equals to rupees 2। यति गरिसकेपछि अब मलाई सोधेको छ फर्स्ट नम्बरमा A equals to what, मतलब एनुअल रिक्वायरमेन्ट। एनुअल रिक्वायरमेन्ट निकाल्नको लागि यहाँ ध्यान दिउँ, EOQ त दिएको छ हामीलाई, किनभने ए हामीहरू कतिवटा फर्मुलामा थियो? तिनटै फर्मुलामा थियो। तर यो भ्यालु मसँग छ हो, योबाट पहिला निकालौँ त। के छ त यहाँ? EOQ equals to root under 2AO divide by C। त यहाँ कति भयो त? यसको भ्यालु भयो जम्मा 4000 equals to root 2 into A into O। O को भ्यालु कति छ? 160 divide by C equals to 2। अब यहाँ के छ त? 4000 को स्क्वायर गर्ने, यो यसको यसलाई हटाउनको लागि यो कति भयो? 2 इन्टु 320 ए डिभाइड बाई 2। अब यसको गर्दाखेरि जम्मा कति हुन जान्छ त? 1 करोड 60 लाख, 1 करोड 60 लाख इक्वल्स टु 160 A। A equals to यहाँ भयो 1 करोड 60 लाख डिभाइड बाई 160। त डिभाइड बाई 100 जम्मा कति लाख युनिट निस्क्यो त? A equals to 1 lakh units हो। अब अर्को नम्बरमा के सोधेको छ त? टोटल कस्ट एट EOQ। त यहाँ निकाल्दिउँ बी नम्बरमा टोटल Cost at EOQ is equals to what? The root under 2AOC अघि हामीले निकालेको थियौँ। त यहाँ चाहिँ के गरौँ त? रुट लेखौँ अनि 2 इन्टु ए, ए को भ्यालु 1 लाख अहिले आएको छ, अहिले भर्खर निकालेको, इन्टु ओ को भ्यालु दिएको छ हामीलाई जम्मा 160, इन्टु सी भनेको 2 दिएको छ। जति आउँछ त्यति हाम्रो के हुन जान्छ त? एन्सर हुन जान्छ। ध्यान दिनु है, सबै क्यालकुलेट गरेर जति आउँछ त्यति एन्सर हुन जान्छ। ल, आजको लागि धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि हामी यही च्याप्टरको अर्को नयाँ नयाँ क्वेसनहरू जुन छ, जुन चाहिँ मिसिङ क्यालकुलेसनहरू निकाल्ने जुन कोसिस क्वेसनहरू छ, भिभिआई क्वेसनहरू, त्यो क्वेसनहरू लिएर आउनेछौँ। धन्यवाद।